80% छात्र बहिनी नानीहरू र त्यही अनुसार चाहिँ 30% छात्र भाइ बहिनीहरू, भाइहरू सबैलाई म पार्टीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त यो क्याम्पसको अनेरास्ववियुको जनता बहुमुखी क्याम्पसको एकाइ कमिटीको सम्मेलनको सफलताको, पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। यहाँको उपस्थितिमा हामी यसरी बोलिरहँदा हामीले पनि कुनै बेलामा विद्यार्थी राजनीतिबाट हाम्रो राजनीतिक यात्रा सुरु भएको थियो। म कुनै बेलामा मलाई लाग्छ 32-33 सालतिर के अरे काठमाडौँको ल क्याम्पसमा अनेरास्ववियुको एकाइ कमिटीको म उपाध्यक्ष थिएँ। अहिले तपाईँको यो उमेरले सम्झिँदाखेरि, तपाईँको यो उपस्थितिले सम्झिँदाखेरि त्यो यादहरू आउँछ। विद्यार्थी त्यो बेलादेखिको विद्यार्थी सङ्गठनमा सबैभन्दा अब्बल र शक्तिशाली ठुलो सङ्गठन र देशकै विद्यार्थीहरूको अहम भूमिका निर्वाह गर्ने, विद्यार्थीहरूको हकहितको लागि अहम भूमिका निर्वाह गर्ने इतिहास बोकेको यो अनेरास्ववियु त्यो बेलामा पनि हामी त्यसरी जुझारु रूपमा लागेका छौँ। अहिले पनि यति लामो विभिन्न काल, विभिन्न युगहरू परिवर्तन, विभिन्न खालका चाहिँ परिवर्तनका बावजुद पनि विद्यार्थीहरूको सङ्गठन यो अनेरास्ववियु यथार्थ स्थानमा यथार्थ हिसाबले एउटा सबल विद्यार्थी सङ्गठनको रूपमा स्थापित भएको रहिरहेको कुरो यहाँ म यहाँसँग जानकारी गराउन चाहन्छु। अब अहिले देशलाई भन्नुपर्दाखेरि दुईटा कुराहरू, एउटा आर्थिक हिसाबले र एउटा राजनैतिक हिसाबले। आर्थिक हिसाबले देश जर्जर छ, कर्मचारीलाई तलब खुवाउने अवस्था छैन। त्यो हिसाबले निकै सङ्कटको अवस्थामा देशको राजनीतिक आर्थिक हिसाबमा देश गुज्रिरहेको बाटो एउटा हो भने अर्को बाटो राजनीतिक हिसाबले देश एक नितान्त सङ्कट अवस्थामा गुज्रिरहेको छ। तर हामीले थाहा छ विद्यार्थी सङ्गठनमा पनि त्यो सङ्गठन होला कि यो देशको जुन व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा पृष्ठभूमिमा यो व्यवस्थापनको एउटा व्यवस्थामा रहेर पनि देशमा अहिले केही राजनीतिक दलहरू प्रतिगामी नितान्त घोर दक्षिणपन्थी र पुरातन सोचका साथ त्यो प्रतिगमनलाई फर्काउने हिसाबको एउटा दुस्साहस गरेको अवस्था पनि छ। यो किमार्थ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले स्वीकार्दैन। त्यसो भएको हुनाले यो विषयमा तपाईँहरूको नजरियामा, तपाईँहरूको दृष्टिकोणले, तपाईँहरूको राजनीतिक चेतनाले यो बुझ्नु जरुरी छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँको मूल पक्ष भनेको तपाईँको जीवनसँग, त्यो तपाईँको भविष्यसँग जोडिएको तपाईँको अध्ययन नै हो। त्यो अध्ययनमा किमा पनि तलमाथि नहुने गरी तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ, तपाईँको एउटा योजना अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। तर त्यो सँगसँगै तपाईँले यो बेलामा यो विद्यार्थी चेतनामा, यो विद्यार्थी दिमागमा राजनीतिक हिसाबले तपाईँ सचेत हुनु भएन भने तपाईँले पढेको त्यो प्रमाणपत्र कोरा हुने, भोलि साबित हुने स्थिति हुन्छ। त्यसो भने तपाईँले अहिले तपाईँको जीवनको यात्राको एउटा अभिन्न अङ्गको रूपमा राजनीतिक यात्रालाई सँगै लिएर जानुपर्ने छ। त्यो पनि अनेरास्ववियुको यात्रामा तपाईँ सहभागी हुनुपर्ने हुन्छ। त्यो सहभागिताको लागि अपेक्षा गर्दै यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै आउँदा दिनमा पनि अनेरास्ववियुको नेतृत्व सशक्त सबल हुँदै विद्यार्थी युनियनको चुनावमा समेत विगतको तितो सत्य छ, तर त्यो विद्यार्थी सङ्गठनको आउने चुनावमा अत्याधिक बहुमतले विजय हासिल गर्ने हिसाबको पृष्ठभूमि, त्यो खालको तयारी, त्यो खालको सङ्गठनात्मक हिसाबको तयारीमा लाग्नुको लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र अनेरास्ववियुलाई आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन।